विश्वभर यति बेला कोरोना भाइरसको महामारी चलिरहेको छ। मर्नेहरूको संख्या लाखौंको हाराहारीमा पुगिसकेको छ भने संक्रमितहरूको संख्या पनि झन्डै 15 लाखको हाराहारीमा पुग्न थालिसकेको छ। तर नेपाललाई भने कोरोनाले भन्दा धेरै छिमेकीले सताएको छ, अर्थात् भारतले सताएको छ। भारतले लिपुलेक र कालापानी क्षेत्रमा सडक बनाएको छ। त्यो सडकको कारण नेपालमा विरोध भइरहेको छ। यस्तैमा हिमानीलाई लिपुलेकको कुराले मन रुहाउने रहेछ। भारतकी छोरी नेपालकि बुहारि हिमानी शाहलाई लिपुलेकको कुराले मन रुहाएको कुरा आज म प्रस्तुत गर्दैछु। नेपालकी पूर्व युवरागी हुन् हिमानी शाह। यिनी पूर्व युवराज पारस शाहकी श्रीमती हुन्। हिमानी भारतको राजस्थानको सिरकका पूर्व सूर्यवंशी राजकुलका राजा विक्रम सिंह र रानी विपुला सिंहकी छोरी हुन्। यिनको तत्कालीन शाहज्यादा पारस शाहसँग विवाह भएको थियो। अहिले उनको सम्बन्ध र उनको बानी व्यवहारको कारण पारस शाह पनि चर्चामा रहिरहेका छन्। यस्तैमा पारस शाहको बारेमा पनि मैले अभागी पारस नाममा योभन्दा अगाडि एउटा भिडियो बनाएको छु, त्यो पनि सूचना केन्द्र युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। हाल विभिन्न सामाजिक क्रियाकलापमा संलग्न हिमानी छोरा हृदयेन्द्र शाह र छोरीहरू पूर्णिका शाह एवं कृतिका शाहलाई साथमा लिएर नेपालमा बसिरहेकी छन्। पूर्व युवरागी हिमानी शाह नेतृत्वको हिमानी ट्रस्टले पत्रकार सम्मेलन गर्दै आफ्ना धारणा समेत सार्वजनिक गरेको थियो। दिउँसो 1 बजे ट्रस्टको कार्यालय बालुवाटारमा पत्रकार सम्मेलन गर्दा छोरीहरूलाई पनि साथमा नै राखिएको थियो। पत्रकार सम्मेलनमा पूर्व युवरागी हिमानी शाह आफै उपस्थित भएर आफै बोल्नु भएको थियो। ट्रस्टको संरक्षकमा पूर्व राजा ज्ञानेन्द्र शाह रहेका छन्। पूर्व युवरागी हिमानी शाहले धेरै उतार चढावहरूको सामना गर्नु परेको छ। भारतको राजस्थानको सिरकमा पूर्व सूर्यवंशी राजकुलमा राजा विक्रम सिंह र रानी विपुला सिंहकी छोरी हिमानी अहिले सामाजिक कार्यमा समेत सक्रिय रहनु भएको छ। जनताहरूसँग निकै नै सुमधुर र स्वच्छ छवि बनाएकी पूर्व युवरागी हिमानी शाहले आफ्नो पतिका कारण थुप्रै समस्या झेल्नु परेको छ। सामाजिक सञ्जालमा र मिडियाहरूमा यस्ता कुराहरू धेरै नै आइरहेका हुन्छन्। राज परिवारको बुहारी र भविष्यकी रानीको रूपमा हेरिएकी हिमानी सधैँ जनताको बीचमा लोकप्रिय बनिन्, तर पारिवारिक पीडाको कारण भने उनको अनुहारमा मुस्कान कहिल्यै पनि देखिएन। सामाजिक काम र नेपाली जनताको काममा भने उनको सधैँभर मुस्कान अनुहारमा छाइरहिरह्यो। सामाजिक सेवामा लागेर नागरिकसँग नजिक बनेकी हिमानीका चाल चलन र व्यवहार सधैँ जनताका लागि लोकप्रिय बने। पूर्व युवरागीको हैसियतमा होस् या सामान्य नागरिकको हैसियत हुँदा हिमानीका विवादास्पद समाचारहरू कहिल्यै पनि आएनन्। बरु एकपटक हिमानीले नाइटो छेडेर मुन्द्रा लागेको कुरा सामाजिक सञ्जालमा आएको थियो। पति पारस शाहको एकपछि अर्को नकारात्मक समाचारहरू आइरहँदा पनि हिमानीमा कुनै चिन्ताको भाव पटक्कै झल्किएन। मनमा हजारौं पीडा भए पनि हिमानीले त्यो कुरा कहिल्यै अगाडि ल्याइनन् र बोलिनन् पनि। पतिको बचपनाले कुन श्रीमतीको मन पोल्दैन होला र, तर हिमानी भने उनको अनुहारमा मुस्कान लिएर सधैँभर हाँसिरहेकी छिन्। आज भारतले नेपालको सिमाना मिचेको छ। भारतले नेपालको सिमानामा आफ्नो लागि सडक बनाएको छ। यो कुराले हिमानी शाहको भने मन रोएको रहेछ, उनले आफ्ना शुभचिन्तकसँग भनेकी छन्। आज हामी सत्ताभन्दा बाहिर छौँ, देशले हामीलाई माया गरेको छ, हाम्रो देश रह्यो भने मात्रै हामी रहने हो, भारतले गरेको दादागिरी असह्य हुन्छ, हिमानीले भनेकी रहेछन्। लिपुलेकको कुराले उनलाई अहिले पनि पीडा दिन्छ, उनले आफ्ना समर्थकहरूसँग भन्ने गरेकी छन्। भारतकी छोरी हुन् हिमानी शाह, नेपालकी बुहारी हुन् उनी, तर भारतले गरेको व्यापारका कारण उनलाई पनि पीडा भने पक्कै हुँदो रहेछ। केही दिन अगाडि सामाजिक सञ्जालमा एकजना राजनीतिक विश्लेषकले यदि नेपालमा सबैभन्दा पीडामा राष्ट्रियताको कारण कोही छ भने पूर्व राजपरिवार रहेको भनेर लेखेका थिए। उनको कुरालाई सामाजिक सञ्जालमा धेरै टिप्पणी पनि भएको थियो। आज हिमानी शाहलाई पनि भारतले नेपालको सीमा अतिक्रमण गरेको र सीमा मिचेको कारण मनभित्र पीडा परेको रहेछ। त्यो पीडाले नेपाली जनता र नेपाली मान्छेमा समेत थप नयाँ ऊर्जा थप गरेको छ। नेपालका छिमेकी देश भारत र चीनले नेपालमाथि गिद्धे दृष्टि राख्नु सधैँभरका लागि नेपाललाई अपमान जस्तै गर्नु हो। हिमानी शाहले पनि यही कुरा मनमा राख्दिरहेछन्। परिवारको पीडा, देशको पीडा मात्रै होइन, सिमानाको पीडा पनि हिमानी शाहलाई रहेछ। खबर कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।